You're a parent, छोरी छ तपाईँको, ठिक छ, gave her a quality education. तपाईँले हार्डवर्क दुःख गरेर हलो जोतेर ऋण खोजेर you gave quality education. 12सम्म छोरी पढ्यो, she wants to be a doctor, let's say डक्टरको लागि चाहिने 40-50 लाख, उसले एकतिरको जग्गा बेच्यो अथवा जग्गा ऋणमा लाग्यो, 50 लाख तिर्यो, तिमीलाई डक्टर बनायो, इन्जिनियर बनायो, नर्स बनायो, what ever it is.
पढायो।
तपाईँ एजुकेटेड हुनुभयो, फर्केर आउनुभयो, जागिर खान थाल्नुभयो, जागिर खाएको 2 महिनामा एउटा केटा मन पर्यो, त्यो मन पर्यो, अब म मेरो करियर चाहिँ अलि स्टेबल भयो, अब त उसले त 5 वर्ष कुरेर काम गरेर बाउको काँधको भार हटाएर त्यो उसलाई करियर बनाउँदाखेरि खर्च भएको पैसा तिरेर बाउलाई चाहिँ त्यो दलदलबाट निकालेर अनि बल्ल बिहे गरेर जाने हो नि त।
पैसा।
तर what we C, भर्खर पढेर आयो, टक्क डक्टर इन्जिनियर के के छ बनेर करियर बनेर आयो, 3 महिनामा एउटासँग लभ पर्छ, अर्को घरमा छिरेपछि पनि त्यो हस्बेन्डले गर्न दियो भने त दियो, तर नेपालको कन्टेक्समा कति हुन्छ त?
दिँदैन।
अब त्यो बाउलाई त्यो दलदलबाट कसले निकाल्ने? So this is a message to all the girls, please please, यदि तपाईँलाई नर्सिङ पढाउन तिमीहरूको प्यारेन्ट्सले, तिमीहरूको ड्याडी मम्मीले सबैजनाले नर्सिङ इन्जिनियरिङ जे पनि पढाउनलाई सब त्यत्रो धेरै इन्भेस्ट गर्नुभएको छ, तपाईँको बाबाले आमाले यस्तो धेरै गरेर तपाईँलाई ऋण गरेर उ गरेर एउटा करियरमा इस्टाब्लिस गराउनु भएको छ भने प्लिज त्यो ऋण त्यो भार बाबुआमाको काँधबाट हटाएर मात्र बिहे गर, अथवा बिहे नै गर्न परिहाल्यो भने त्यो हस्बेन्डसँग चाहिँ एग्रिमेन्ट
Exactly.
It is your responsibility.
गर, Agreement गर कि जबसम्म मलाई पढाएको खर्च, मेरो बिहेको खर्च म बाउलाई तिर्दिनँ, बाउलाई त्यो ऋणबाट दलदलबाट निकाल्दिनँ, तबसम्म चाहिँ म यता मात्र गर्न सक्दिनँ भन्ने म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ गर भन्छु।
Exactly.